कहाँ एकजना रवि लामिछानेलाई लखेटेको लखेटे लखेटेको लखेटे गरे हुँदा हुँदा यो यत्रा यत्रा ठुला ठुला काण्ड मचाएका जम्मै नेताहरू चाहिँ ओझेलमा परेका रहेछन्। बिचरो रविलाई ठटाछन् ठटाछन् लौराले। त्यो पनि कान्तिपुर मिडिया कैलाश सिरोहिया अब त थाक्नुपर्ने हो के र। बिहानै एफएमदेखिबाट सुरु भएको छ, पत्रिकाहरूमा आयो, अनलाइनहरूमा आयो, एकोहोरो तरिकाले आइराखेको छ कि रवि लामिछाने ठग प्रमाणित, रवि लामिछाने अब जेल जाने, जेल जाने बाटो दोषी ठहर, यावत किसिमका कुराहरू उठाउँदै रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाएर त्यसलाई चाहिँ दोषी प्रमाणित गरेर उसलाई चाहिँ अब जेल यात्रा सुरु भयो भन्ने खालको सञ्चार माध्यमहरूले रमाइलो गरे।
रवि लामिछाने दोषी ठहर, मेन स्ट्रिम भनिने मिडियाहरूले
गोर्खा मिडिया प्रालीको मालिक को हो? जीबी राई हो। जुन सहकारीहरूबाट रकम गोर्खा मिडिया प्रालीमा गयो ती सहकारीहरूको मालिक को हो? जीबी राई हो। अनि रवि लामिछानेमाथि कसरी ट्याग लगाउने?
यहाँनिर
कान्तिपुरले अत्यन्त पूर्वाग्रहपूर्ण पत्रकारिता गर्यो।
रवि लामिछानेको हकमा होइन, विशेष गरी
रवि लामिछानेको हकमा मात्रै होइन, धेरैको हकमा गरेको छ। त्यसले हिजो तपाईँको सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोपाल पराजुलीको हकमा गरेन, कम त्यो पूर्वाग्रही पत्रकारिता गर्यो।
हो हो हो
अनि कान्तिपुरको कैलाश सिरोहियालाई लिएर प्रधान न्यायाधीश बनाइदिउँ भनेर पनि भन्नुभयो
अजय सुमार्गी आफैले बोल्नु भएको थियो त होइन कैलाश सिरोहीको बारेमा।
गोपाल पराजुलीले। अब अजय सुमार्गीलाई 2 करोडको त्यो बार्गेनिङ अजय सुमार्गीले आफै भण्डाफोर गरिदिनु भएको थियो। त्यसले गर्दा कैलाश सिरोहियाजीले आफ्नो साख आफै गिराउनु भयो कि उहाँले। सहकारी रकम अपचलन गरेका प्रमाणित तथ्यहरू जीबी राईले पो सार्वजनिक गर्ने हुन् कि? जीबी राईलाई ल्याउन अब किन कुर्ने, खोजौँ जीबी राईलाई।
हो हो सूर्य थापा नेतृत्वको सहकारी विशेष संसदीय छानबिन समितिले आज प्रतिवेदन सभामुख समक्ष बुझाएको अवस्था छ। बिहान समाचारहरू हेर्ने हो भने केही मेन स्ट्रिम भनिने मिडियाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दोषी ठहर गर्दै प्रतिवेदन तयार भन्ने हिसाबले शीर्षकमा समाचारहरू आए र अहिले चाहिँ फेरि रवि लामिछाने निर्दोष भन्ने हिसाबले फेरि अन्य केही मिडियाहरूले त्यो ढङ्गले समाचारहरू सम्प्रेषण गरिरहेको अवस्था छ। अब रासपाका सांसद सूर्य थापा नेतृत्वको समितिका सदस्यहरूले पनि के बोल्नु भएको छ भने गोर्खा मिडियामा सहकारीको रकम गैरकानुनी ढङ्गबाट लैजानको लागि चाहिँ रवि लामिछाने जिम्मेवार देखिएन, तर गोर्खा मिडियामा आएको पैसा परिचालन गर्नमा चाहिँ उनको भूमिका देखियो। त्यो हिसाबले कानुनी रूपमा अब त्यो पैसा परिचालन गर्नमा पनि उनी जिम्मेवार हुन्छ भने त्यसमा अनुसन्धान अगाडि बढ्न सक्छ भन्ने रायसहितको प्रतिवेदन सूर्य थापाले बुझाउनु भएको भनिएको छ। यो समग्र घटनाक्रम समाचार एउटै, तर मिडियाको निष्कर्ष आआफ्नै, यो यसलाई यहाँले कसरी हेर्नु भएको छ?
मैले धेरै पटक यो विषयमा चर्चा गरेको छु।
हजुर
मैले पहिलेदेखि के भन्दै आएको छु भन्नुहुन्छ भनेदेखि सहकारीको मालिक जीबी राई, गोर्खा मिडिया प्रालीको मालिक पनि जीबी राई।
हजुर
गोर्खा मिडिया प्रालीमा कहाँबाट रकम आएको छ भनेर त्यहाँ काम गर्ने कर्मचारीलाई चासो हुनुपर्ने हो कि होइन? मुख्य कुरो यो हो कि आरोप लगाउनेहरूले पनि यसतर्फ ध्यान दिनुपर्ने हो। छानबिन गर्न बसेकाले त पक्कै पनि दिए। यत्रो हङ्गामा भयो संसदमा, नेपाली काङ्ग्रेसले 2 महिनासम्म संसद अवरोध गर्यो।
हो हो
नेपाली काङ्ग्रेसका महामन्त्री 2 जना लगायत सबै नेताहरू अहिलेका गृहमन्त्री समेत उफ्रिएर रवि लामिछानेलाई पदबाट राजीनामा गराउन भरमग्दुर प्रयत्न गर्नुभयो।
हो
यो किन गर्नुभयो त? यसमा केही न केही छ। देशको सबैभन्दा विश्वसनीय पत्रिका भनेर आफूलाई दाबी गर्दै आएको कान्तिपुर पब्लिकेसन लगातार निरन्तर रूपमा धारावाहिक रवि लामिछाने विरुद्धको प्रमाण भन्दै छाप्दै भन्दै छाप्दै एउटा सहकारी ठग मात्रै होइन, ठुलो अपराधी हो यो भन्ने किसिमबाट चित्रण गर्ने प्रयास गर्यो,
उनको ध्येय र उद्देश्य नै रवि लामिछाने दोषी करार गर्नु न त्यो उनको लागि विजय हुनु भने जस्तो होइन।
दोषी ठहर गर्ने प्रयासै गर्यो।
आज पनि समाचारमा त्यही त आयो।
त्यही कान्तिपुरका प्रकाशित प्रतिहरूको फोटोकपी बनाएर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाहरूले संसदमा गएर यी रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भनेर त्यही पेपर हल्लाउँदै आफूलाई प्रस्तुत गर्ने पनि गर्नुभयो।
हो
अब यस्ता किसिमका जो गतिविधिहरू भइराखेका थिए, यी गतिविधिहरूका बीच सूर्य थापाले त्यो छानबिन समितिको अध्यक्षको जिम्मेवारी पाएको अवस्था हो।
हजुर
उहाँले आफूले जिम्मेवारी पाएको ठाउँमा आफ्नो जिम्मेवारी राम्रोसँग निभाउनु भयो, मान्नुपर्छ उहाँलाई।
हो।
किनभने उहाँले जुन गहिराईमा पुगेर अनुसन्धान गर्नुभयो, सकेसम्म लाग्दै आएका आरोपहरू प्रमाणित गर्ने ठाउँ कतैबाट छ कि? सूर्य थापालाई त्यो लागेको थियो। न नेपाली काङ्ग्रेसको यत्रो शक्ति प्रचारमा लाग्यो, कान्तिपुर पब्लिकेसन पुरा प्रचारमै लाग्यो, विभिन्न सञ्चार माध्यमहरू पनि रवि लामिछाने सहकारी ठगै हो भन्ने कुरा प्रमाणित गर्ने प्रयासमा लागे। पक्कै दालमा केही कालो छ है भन्ने सोचका आधारमा सूर्य थापा अनुसन्धानमा लागे। यो हामी सबैले देखेको कुरा हो। तर मैले पहिले पनि तपाईँसँग चर्चा गरेको छु, सूर्य थापासँग मैले रवि लामिछानेसँग बयान भएकै भोलिपल्ट कुरा गरेका थिएँ,
सूर्य थापासँग सिधा संवाद भयो तपाईँको।
सिधा संवादै भएको थियो। त्यो बेलै मलाई सूर्य थापाले भन्नुभएको थियो कि रवि लामिछानेजीले सहकारीबाट रकम लिएको देखिएन। उहाँसँग सोधपुछ गर्दाखेरि पनि उहाँले त्यो कुरालाई स्वीकार गर्नु भएन। उहाँले सहकारीको रकम अपचलन गरेको प्रमाणित गर्ने आधार प्रमाण केही पनि भेटिएन भन्ने जवाब दिनुभएको थियो।
हो
गोर्खा मिडिया प्रालीको छानबिन भइसकेका थिएन।
हो
त्यसपछि प्रहरीले छानबिन गर्यो। प्रहरीले छानबिन गर्ने पनि त्यही संसदीय छानबिन समितिकै मातहतबाट गरे होला पक्कै पनि।
हो।
त्यहाँ पनि खोदा पहाड निक्ला चुवा, भेटिएन केही पनि।
केही पनि आएन हैन?
ठुलो पहाड खोतले तर एउटा सानो मुसो भेटियो भन्ने कुरो प्रमाणित हुन गयो।
हजुर।
रवि लामिछानेले गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशकको हैसियतबाट त्यहाँबाट तलब खाने कर्मचारीहरूको चेकमा दस्तखत गरेको सम्म पाइयो। त्यो पनि केहीमा, केही चेकहरूमा
केही चेकहरूमा उनको हस्ताक्षर सहितका चेकहरू पनि साटियो।
उनको हस्ताक्षर देखियो, ती चेकहरू साटिएका पनि देखिए। अब त्यसको अपराध कति ठहर गर्ने, त्यो अपराध हो कि होइन?
त्यहाँ मात्रै हो प्रश्न अब।
प्रश्न त्यसैमा त हो नि, अरू केमा छ त? त्यसलाई अपराध कायम गर्ने कि नगर्ने, यो सबभन्दा गम्भीर प्रश्न हो। म कानुन पढेको विद्यार्थी पनि हो। कानुन पढेको विद्यार्थीको नाताले म के दावाका साथ भन्न सक्छु भनेपछि कुनै पनि प्राइभेट कम्पनीमा कहाँबाट लगानी भएको छ भनेर प्राइभेट कम्पनीमा जागिर खानेहरूलाई कुनै सरोकार हुँदैन के, कुनै सरोकार हुँदैन।
हजुर हजुर।
जागिर खानेको काम के हो त भनेपछि के कामको जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी सम्हाल्ने हो, आफ्नो जिम्मेवारीको काम राम्रोसँग गर्ने हो, तलब खाने हो, जाने हो।
तर मिडियाहरूमा आफूलाई अब्बल साबित गर्न चाहने र त्यो ढङ्गले प्रस्तुत गरिरहने मिडियाहरूले किन दुई थरीका न्युजहरू लेखे? एउटाले चाहिँ निर्दोष भयो जस्तो गरेर लेख्यो, अर्कोले चाहिँ दोषी नै ठहर भएको जस्तो गरेर लेख्यो क्या?
त्यो मात्रै होइन, त्यो मात्रै होइन जनकजी, त्यो मात्रै होइन। गम्भीर प्रश्न के हो भन्नुहुन्छ भने छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरेको थिएन।
थिएन हो, सार्वजनिक गर्ने तयारी थियो।
राति 3 बजेसम्म संसदीय छानबिन समितिको बैठक बस्यो, प्रतिवेदन तयार गरेको मात्रै हो।
हो।
3 बजेसम्म बसेर तयार गर्यो भनेर पनि लेख्या छ कान्तिपुर दैनिकले लगायत केही पत्रिकाहरूले।
हो।
त्यही कान्तिपुरको समाचारलाई फलोअप समाचारको रूपमा अरू सञ्चार माध्यमहरूले साथ दिए।
त्यो प्रतिवेदन अन्तिम रूप दिने तयारी मात्रै भयो होइन 3 बजे?
तयारी मात्रै भनेको थियो, तर तयारी भइरहेको समितिको प्रतिवेदन डिस्क्लोज कसले गर्यो पत्रिकामा? यो त अनुशासन होइन नि त।
हो।
त्यहाँ त सांसदहरू मात्रै छन्। सांसदहरूले अनुशासनको पालना गरे कि गरेनन्? यो त गम्भीर प्रश्न हो। सांसदहरूबाट अनुशासनको पालना भएन, एक। अर्को कुरो, प्रचार कसरी आयो त? सुन्नुभयो तपाईँले पनि, बिहानै एफएमदेखिबाट सुरु भएको छ, पत्रिकाहरूमा आयो, अनलाइनहरूमा आयो, एकहोरो तरिकाले आइराखेको छ कि रवि लामिछाने ठग प्रमाणित, रवि लामिछाने अब जेल जाने, जेल जाने बाटो दोषी ठहर, यावत किसिमका कुराहरू उठाउँदै रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाएर त्यसलाई चाहिँ दोषी प्रमाणित गरेर उसलाई चाहिँ अब जेल यात्रा सुरु भयो भन्ने खालको रमाइलो गरे, सञ्चार माध्यमहरूले रमाइलो गरे।
हो हो। रवि लामिछाने दोषी ठहर। त्यो शीर्षकमा समाचार मेनस्ट्रिम भनिने मिडियाहरूले।
तर संसदमा जब सूर्य थापाले प्रतिवेदन प्रस्तुत गर्नुभयो, आज तपाईँले पनि सुन्नुभयो, त्यहाँ त यो समाचारहरूमा आएको जस्तो कुरो त बोल्नु भएन, उहाँले
हो हो। तर रवि लामिछानेकै विषयमा प्रश्न उठेपछि बनेको समिति हो, तर आज सूर्य थापाले रवि लामिछानेको र पनि लिनु भएन होइन?
लिनु भएन। अरू तमाम सहकारीको रकम अपचलन गरेका पात्रहरू नयाँ नयाँ आए, नेपाली काङ्ग्रेसका नेता आए, नेकपा एमालेका नेता आइरहेछन्, नेकपा माओवादी केन्द्रकै नेता आइपुगेका छन्। शक्ति बस्नेत जुन सहकारीमा अहिले नेतृत्वमा जीबी राई नै हुन पुगेका रहेछन्, फेरि शक्ति बस्नेतले संस्थापकको हैसियत राख्ने एउटा सहकारीको अहिले फेरि जीबी राई रहेछन् अध्यक्ष।
हो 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 हो।
जीबी राईसँग त शक्ति बस्नेतजी पनि जोडिएको देखियो नि त यो हालतले त। अब डाम्न खोजेका थिए बिचरा रवि लामिछानेलाई, यहाँ त नयाँ नयाँ पात्रहरू फेला परे।
रासभाकै कविन्द्र बुर्लाकोटी सहमहामन्त्री पनि जोडिए, उनी पनि शक्ति बस्नेत जुनमा जोडिएका छन् त्यसैमा जोडिएका छन्।
अनि यी तमाम नयाँ पात्रहरू हो, यी तमाम नयाँ पात्रहरू सहकारीको रकम अपचलन गर्नेमा, सहकारी ठगी प्रकरणमा आइसकेपछि यो मलाई त के लाग्दथ्यो भने यो सहकारी अपचलनको जो छानबिन समिति बनेको थियो यसको म्याद थप गरेर अरू अपचलन भएका सहकारीहरू उजागर हुँदै जान्थे कि?
एक दुई दिनदेखि जुन मानिसहरूको चर्चा आएको छ, सांसदहरूको चर्चा आएको छ, म त्यो विषयमा एकैछिनपछि आउँछु। त्योभन्दा पनि अगाडि चाहिँ हामी यही गोर्खा मिडिया नेटवर्क प्रणाली र रविसँग सम्बन्धित भएर केही कुराकानी गरौँ। भनेपछि यो बाहिर एक ढङ्गले रविलाई दोषी करार गर्ने हिसाबले आएका न्युजहरू चाहिँ त्यसो भए गलत पुष्टि भएको तथ्य हो यति बेलासम्म?
पुष्टि भयो नि त, पुष्टि भएन।
गलत हो त्यो गलत हल्ला हो त्यसो भए होइन?
होइन, तपाईँ हल्ला मात्रै किन भन्नुहुन्छ तपाईँ?
सन्तोष परियारले पनि भन्नुभयो क्या, शिशिर खनाल जो समितिकै सदस्य हुनुहुन्छ उहाँले पनि भन्नुभयो सहकारीको रकम अपचलनमा तथ्य प्रमाण केही पनि फेला परेन भनेर भन्नुभयो।
रवि लामिछानेमाथि लागेको आरोप सुन्नुहोस् न, रवि लामिछानेमाथि लागेको आरोप के हो?
सहकारीको रकम अपचलन
सहकारीको रकम अपचलन गरेको, सहकारीको विभिन्न सहकारीहरूबाट कर्जा लिएर अपचलन गरेको भन्ने आरोप हो कि होइन?
हो।
पहिले भन्नुहोस् त।
ओहो हो
संसदमा लागेको आरोप पनि त्यही हो, मिडियामा लाग्दै आएको आरोप पनि त्यही हो।
हो
त त्यो आरोप त होइन भन्ने कुरो छानबिन समितिले पुष्टि गरिसक्यो त।
हजुर हजुर
मैले भने मैसँग कुरा गर्ने बेलामा सूर्य थापाजीले भन्नुभयो कतै पनि प्रमाणित हुने आधार देखिएन, रवि लामिछानेजीले कुनै पनि सहकारीबाट रकम लिएको देखिँदैन।
हो
प्रहरी कार्यालयहरूबाट त्यही प्रतिवेदन आएको थियो, अदालतमा त्यही प्रतिवेदन सहितको मुद्दा परेको थियो, सर्वोच्च अदालतमा लामो समयसम्म बहस भयो, त्यही निष्कर्षमा गएको थियो सर्वोच्च अदालत पनि, उसले पनि प्रमाण त फेला पारेन।
हो हो हो।
पछिल्लो पटक जो गोर्खा मिडिया प्रालीमा रकम गयो, गोर्खा मिडिया प्रालीको मालिक को हो? जीबी राई हो। जुन सहकारीहरूबाट रकम गोर्खा मिडिया प्रालीमा गयो ती सहकारीहरूको मालिक को हो? जीबी राई हो। अनि रवि लामिछानेमाथि कसरी ट्याग लगाउनु?
यहाँनिर अब गोर्खा मिडिया नेटवर्कमा झन्डै 95 करोड 81 लाख रुपियाँ सहकारीबाट सारिएको रहेछ। काठमाडौँको स्वर्णलक्ष्मी, बुटोलको सुप्रिम, पोखराको सूर्यदर्शन, चितवनको सहारा र रवि लामिछाने एमडी अथवा प्रबन्ध निर्देशक हुँदैखेरि 80 करोड 31 लाख रुपियाँ गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा लगिएको रहेछ। यत्रो रकम त्यहाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवाह हुँदाखेरि, रकमान्तरण हुँदाखेरि उनी जानकारी नै थिएनन् होला। यहाँनिर प्रश्न उठाउनु ठाउँ छ कि छैन?
त्यही त, अब हामी सोधौँ, सोचौँ, गम्भीर बनाऔँ। एउटा कुनै प्राइभेट कम्पनीको प्रबन्ध निर्देशकले त्यो कम्पनीमा लगानीकर्ताले कहाँबाट लगानी गरेको छ भन्ने कुरो खोजी गर्नुपर्ने हो कि होइन?
होइन, उहाँ त अझै एक ढङ्गले विश्वचर्चितै पत्रकार हो नि त त्यति बेला पनि।
सञ्चारकर्मी नै त्यहाँ जुन हैसियतबाट जागिरेको रूपमा गएका छन् नि त, उनी त जागिरे पत्रकारको रूपमा छन् त्यहाँ।
हो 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 हो
मैले धेरै पटक तपाईँसँग प्रश्न गरेको छु, कान्तिपुर पब्लिकेसनमा कहाँबाट लगानी भइरहेछ, अथवा तपाईँको के अरे अन्नपूर्ण पोस्ट रामेश्वर थापाजीको, जसले अहिलेको यो सरकार निर्माण गर्नमा ठुलो योगदान छ भनेर शेरबहादुर देउवाजीले भन्नुभएको छ, त्यो सञ्चार माध्यममा कहाँबाट लगानी छ भन्ने कुरा नेपाल सरकारलाई पनि जानकारी छैन।
हो हो।
त्यहाँ काम गर्ने कर्मचारीका त कुरै छोड्नुहोस्।
कान्तिपुर पब्लिकेसनमा कहाँबाट लगानी भइरहेछ भन्ने कुरो नेपाल सरकारलाई जानकारी छ कि छैन?
तर उनी त एमडी हुन् नि त, त्यो एमडी हुनुभयो भने पछाडि अब कम्पनी रजिस्टर कार्यालयमा पनि आम्दानीका कुरा, खर्चको कुरा, लगानीका कुराहरूमा जीबी राईसहित रवि लामिछानेको पनि हस्ताक्षर थियो। त्यो हिसाबले त आम्दानी खर्च अडिट गर्दाखेरि त्यो उनलाई त थाहा नभएको विषय त होइन होला नि त,
प्रबन्ध निर्देशक लेखाको विवरण बनाउनेले, लेखा परीक्षण गर्नेले, लेखा परीक्षण गर्ने क्रममा जे आम्दानी र खर्च देखाउने हो, आम्दानी बाँध्ने हो, यति आम्दानी आयो, यति खर्च भयो, त्यसैमा हो दस्तखत गर्ने प्रबन्ध निर्देशकले अथवा एकाउन्टेन्टले अथवा अध्यक्षले।
परीक्षण गर्दाखेरि हो। हो हो। त्यहाँ त्यसो भए रवि लामिछानेले कहाँबाट यसरी जोडियो भन्ने कुरा त्यहाँ प्रश्न राख्ने ठाउँ रहँदैन।
अब अध्यक्षले होइन, त्यही त आय स्रोत कहाँबाट हो भन्ने कुरो उनले खोजी गर्नु पर्थ्यो, उनले त्यो दायित्व पुरा गरेनन्, उनले त्यो जिम्मेवारी पुरा गरेनन्। त्यो जिम्मेवारी पुरा नगरे बापतमा उनले दण्ड भोग्नुपर्ने के हो? कानुन छ कि छैन? कानुन आकर्षित हुन्छ कि हुन्न त्यसमा?
हजुर हजुर।
सबभन्दा मुख्य कुरा त्यो हो कि मैले भन्न खोजेको एउटा कुरा, कुनै पनि प्राइभेट कम्पनीमा जागिरे प्रबन्ध निर्देशकको जिम्मेवारी कति हुन्छ भन्ने कुरो कानुनले के बाटो देखाउँछ?
हो।
छानबिन समितिले त त्यो पुष्टि गर्यो। रवि लामिछानेले त्यहाँ गोर्खा मिडिया प्रालीमा रहेको बजेटबाट कर्मचारीहरूलाई तलब दिने क्रममा चेक काटेको देखियो। गल्ती भन्ने कि अथवा त्यो स्वाभाविक रूपमा उनले गर्नुपर्ने काम अन्तर्गत आउने कि उनले गोर्खा मिडिया प्रालीमा कार्यक्रम उत्पादन गरे, कार्यक्रम प्रसारण गरे, गोर्खा मिडियाको अथवा त्यस मातहत सञ्चालन हुने ग्यालेक्सी 4K टिभीको लोकप्रियताको निम्ति उनले प्रयत्न गरे, सहकारीबाट रकम अपचलन गरेर सञ्चालन भएको एउटा मिडिया प्रालीमा त प्रबन्ध निर्देशक भएर कार्यक्रम सञ्चालन किन गरिस्? यो कानुन आकर्षित हुन्छ कि हुन्न? म कानुन पढेको विद्यार्थीको नाताले, नेपालको कानुन संविधान पढेको विद्यार्थीको नाताले यस्तो कुरामा कानुनले दण्डनीय हुनुपर्ने अवस्था रहँदैन।
तर रवि लामिछाने त खालि प्रबन्ध निर्देशक भन्दा पनि सेयर लगानीकर्ता पनि अथवा भनौँ 15% सेयर लिए पछाडि त उनी मालिक पनि त होला नि होइन?
होइन, त्यो 15% होइन, मैले भने नि त 15% त्यो जो सेयरको स्वामित्व छ उनको, त्यो पनि उनको पारिश्रमिक बापतमा पाएको सेयर छ नि त।
कम्पनीको मालिकको, कम्पनीको ओनरसिपको हकदार त उनी पनि हुन्।
त्यो त उनले लगानी गरे त छैनन् नि त्यहाँ। त्यसकारण उनको स्वामित्व भनेर त्यो 15%को प्राप्त स्वामित्वलाई त्यहाँ त जीबी राईको पुरै कैफियत देखिन्छ।
यहाँनिर म अलिकति कान्तिपुरको रेफरेन्स लिन्छु। कान्तिपुरले के लेखेको छ भने विश्वकै एक नम्बर टेलिभिजन सञ्चालन गरौँ भन्ने प्रस्ताव लिएर जीबीजी आउनुभयो म कहाँ, आकर्षक तलब सुविधा र सेयर दिने कुरा भयो। त्यसपछि मासिक 5 लाख रुपियाँ तलब दिने गरी अग्रिम एडभान्स 75 लाख रुपियाँ लिए। त्यही रकम राखेर व्यावसायिक समझदारीमा प्रवेश गरेको हो। रविले बयानकै क्रममा खुलाएका छन्। तर उनको सेयर बापतको बाँकी 1 करोड भने बुटोलको सुप्रिम सहकारीबाट ल्याइएको थियो। त्यति मात्र होइन, सुप्रिमबाट अलग्गै 2 करोड रुपियाँ पनि लामिछानेकै तर्फबाट गोर्खा मिडियामा सारिएको थियो भन्ने कुरा कान्तिपुरले लेखाएको छ। यसलाई कसरी बुझ्ने?
कान्तिपुरले लेखिरहेछ नि, कान्तिपुरको हवाला दिएर कान्तिपुरको बारेमा मसँग स्पष्टीकरण नसोध्नुहोस्। कान्तिपुरको मतलब छैन। कान्तिपुरले अत्यन्त पूर्वाग्रहपूर्ण पत्रकारिता गर्यो।
रवि लामिछानेको हकमा होइन, विशेष गरेर।
रवि लामिछानेको हकमा मात्रै होइन, धेरैको हकमा गरेको छ। त्यसले हिजो तपाईँको सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोपाल पराजुलीको हकमा गरेन, कम त्यो पूर्वाग्रही पत्रकारिता गर्यो।
हो हो हो।
अनि कान्तिपुरको कैलाश सिरोहियालाई लिएर प्रधान न्यायाधीश बनाइदिउँ भनेर पनि भन्नुभयो
अजय सुमार्गी आफैले बोल्नु भएको थियो त होइन कैलाश सिरोहीको बारेमा?
गोपाल पराजुलीले। अब अजय सुमार्गीलाई 2 करोडको त्यो बार्गेनिङ अजय सुमार्गीले आफै भण्डाफोर गरिदिनु भएको थियो। त्यसले गर्दा कैलाश सिरोहियाजीले आफ्नो साख आफै गिराउनु भयो कि उहाँले गिराउनु भयो। कान्तिपुर पब्लिकेसनमा काम गर्ने पत्रकार साथीहरूलाई कैलाश सिरोहियाजीले दुरुपयोग गर्नुभयो भन्छु म। उहाँले चरम दुरुपयोग गर्नुभएको छ, गर्न नहुने काम गर्नुभएको छ।
भन्नाले उनीहरूको ज्ञान, उनीहरूको क्षमतालाई चाहिँ गलत प्रयोग गरेन, आफ्नो स्वार्थमा प्रयोग गरे।
आफ्नो स्वार्थ त्यही त हो नि, देखिएको छ नि त कुरा त, पारदर्शी छ।
भनेपछि रवि लामिछाने माथि अब सहकारी ठगी प्रकरणमा संसदमा जुन ढङ्गले चर्चा उठ्यो अथवा एक ढङ्गले हल्ला भयो, विवाद भयो, त्यसपछि सूर्य थापा नेतृत्वको संसदीय छानबिन समिति बन्यो। अब त रवि लामिछाने जेलै जान्छन्, दोषी ठहर हुन्छ भन्ने कुरा चाहिँ हाउगोजीमै सीमित भयो। अब त्यसो भए अब आजको दिनबाट रवि लामिछाने एक ढङ्गले क्लिन चिट पाइसकेको अवस्था हो।
होइन, उनले
शिशिर खनालले, सन्तोष परियारले त्यही भन्नुभयो, राष्ट्रसभाका सांसद।
मैले पहिलेदेखि भन्दै आइरहेको छु त तपाईँ अहिले शिशिरजीले सन्तोषजीले के के भन्नुभयो त्यो पनि छोड्नुहोस् न, कसले के के भने मैले सुरुदेखि एउटै कुरो भनिराखेको छु। गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको रूपमा जागिर खान जानु रवि लामिछानेको अपराध हो कि होइन? कुनै कम्पनीमा जागिरै खानु पनि अपराध हो भनेपछि रवि लामिछानेले अपराध गरेकै ठहर्छ। होइन भने जागिरेको हैसियतबाट अराएको काम त्यहाँ गर्नु पर्ने काम गरे बापतमा दण्ड जे भोग्नुपर्ने हो, नेपालको कानुनले के दण्ड भोग्न भन्छ? प्रबन्ध निर्देशक बन्नुभयो, उहाँले चेकहरूमा दस्तखत गर्नुभयो, कार्यक्रम उत्पादन गर्नुभयो, कार्यक्रम प्रसारण गर्नुभयो, त्यो ग्यालेक्सी 4K टेलिभिजनको लोकप्रियता अगाडि बढाउने प्रयास गर्नुभयो, त्यस मातहतबाट गोर्खा मिडिया प्रालीको लोकप्रियता पनि बढ्ने भयो। गोर्खा मिडिया प्रालीको लोकप्रियता बढ्यो र त्यसको आम्दानी बढेपछि सहकारीको ऋण तिरौँला भन्ने योजना जीबी राईको थियो होला। अब रवि लामिछानेलाई त्यो जानकारी भएन, जागिरमा जानुभयो, जागिर खानुभयो, जागिर खाएपछि अब धोका दिया भएपछि जीबी राईले ल्याउलान् नि त, त्यति बेला भन्थे होला।
कि धोका दिएर आउनुभयो उहाँ? त्यति बेलै भन्थे होइन?
जीबी राईबाट त्यस्तो धोकै पाएको के प्रमाण आएछ भने त्यति बेला रवि लामिछाने दण्डित हुनु पर्ला। तर यो प्रकरणमा जागिर खानु अपराध होइन, जागिरेको हैसियतबाट गरेको कामले अपराध गरेको जीबी राईले रवि लामिछानेबाट केही गलत काम भएको छ भने जीबी राईले हो दण्डित गर्ने, त्यो कम्पनीको अहितमा। कुनै काम रवि लामिछानेले गरेका छन् छैनन्, कम्पनीको आर्थिक घोटाला गरेका छन् छैनन्, जीबी राईबाट आउनु पर्यो उजुरी,
हो।
त्यहाँ हो। होइन भने सहकारीबाट अपचलन भयो भन्ने छानबिन गर्न बनेको समितिले रविलाई दोषी भनेर लेख्ने ठाउँ छैन, त्यसकारण लेखिएन।
मान्छे रवि लामिछाने विरुद्ध जुन ढङ्गले प्रचार एक ढङ्गले भइराखेको थियो, रवि लामिछाने सहकारी ठग हुन् भन्ने कुरा चाहिँ अब आजको प्रतिवेदनसँगै त्यो सेलाउनेवाला छ। अब सक्यो,
सक्यो, मिथ्या प्रचार रहेछ,
च्याप्टर क्लोज हो आजबाट।
अनावश्यक ट्याग लगाउन खोजिएको रहेछ। रवि लामिछानेलाई बधाई दिनुपर्छ हामीले।
अब रमेश लेखक, यो सरकार काम भनेको जीबी राईलाई तुरुन्त लिएर आऊ, कता कोहीले लुकाएका अधिवक्ताको कुरा छन्, के के कसैको घरमा लुकाएको भन्ने कुरा छ, उनलाई सार्वजनिक नगर्दासम्म अब रवि लामिछाने विरुद्ध तथनाम बोल्न पनि अब
होइन, अब जीबी राईसँग रवि लामिछानेले जीबी राईबाट सहकारी रकम अपचलन गरेका प्रमाणित तथ्यहरू जीबी राईले पो सार्वजनिक गर्ने हुन् कि?
राम्रो हुँदैन। त्यति जस कुरौँ न हामी।
अब जीबी राईलाई ल्याउन, अब किन कुर्ने, खोजौँ जीबी राईलाई।
हो हो, होइन, यतै छन्, ललितपुरमै छन्, कतै छन् भन्ने कुराहरू
अब यतै आएको पनि कुरो सुनियो, एकजना अधिवक्ताको घरमै बसेको कुरा सुनियो, ती काङ्ग्रेस निकट अधिवक्ता हुन् भन्ने पनि सुनियो।
अनि
अब ललितपुरको इमाडोलमा बस्ने काङ्ग्रेसी के अरे वकिल हुन्, ती बुढाथोकी थरका वकिल हुन् भन्ने पनि आइसक्यो। खोजोस् न सरकारले, अब
अब किन लुकाइराखेको होइन अहिलेसम्म?
किन लुकाउने, सार्वजनिक गरोस्। जीबी राईसँग रवि लामिछाने विरुद्धका केही प्रमाण छन् भने ती प्रमाणको आधारमा दोषी करार गर्ने हो। अब
तर कतै जीबी राई ल्याउँदाखेरि काङ्ग्रेस एमालेकै नेता, यो सरकारकै संलग्न नेतृत्वहरू पर्ने भएर त्यो डरले, त्यो पोल खोल्ने डरले त उनी लुकिरहेका छैनन् अथवा लुकाइएको छैन कतै?
होइन, तपाईँले व्यक्त गर्नुभएको शङ्कामा म पनि सहमत छु, मलाई पनि त्यस्तै लागिरहेछ।
खालि रवि भन्दा पनि अरू नै बढी फस्ने डरले
हो, नेताहरू त देखिए नि त, काङ्ग्रेसी नेताहरू पनि धेरै आउँदैछन् चर्चामा, एमाले नेताहरू पनि आए, माओवादी केन्द्रका नेताहरू पनि आए।
यहाँनिर अब ठ्याक्कै
मैले सबै, म यहीँनिर एउटा कुरो टुङ्ग्याउँछु फेरि, मैले पहिले पनि बोलेको छु तपाईँसँग, यो सबै गतिविधि किन भइरहेछ भनेपछि राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्छ। उद्योग व्यवसाय भएन, कसरी आम्दानी गर्ने भन्ने धुन छ, कसरी आम्दानी गर्ने भन्ने धुनमा जताबाट पनि जनतालाई चुस, जनतालाई लुट, कताबाट लुट्ने जनतालाई? सहकारी सञ्चालन गरेर हुन्छ कि लघुवित्त सञ्चालन गरेर हुन्छ कि मिटर ब्याज सञ्चालन गरेर हुन्छ कि स्कुल कलेजहरू सञ्चालन गरेर हुन्छ कि अस्पतालहरू सञ्चालन गरेर हुन्छ कि वैदेशिक रोजगारी कम्पनीहरू सञ्चालन गरेर हुन्छ कि? हेर्नुहोस् त, तपाईँको हुँदा हुँदा नक्कली भुटानी शरणार्थी नेपाली नागरिकहरूलाई बनाएर पनि लुट्ने प्रयास भयो भनेपछि नेपाली जनतालाई लुट्ने बाटो खोज्न नपर्ने गरिकन उद्योग सञ्चालन गर्ने, उत्पादन बढाउने, कृषि उत्पादन बढाउने, उपभोग्य वस्तु उत्पादन बढाउने, यस्ता यस्ता वस्तुहरू देशभित्रै खपत गराएर बाहिरबाट उपभोग्य वस्तुहरू, खाद्यान्नहरू आयात गर्ने परिपाटीलाई बन्द नगर्दासम्म यो जनता लुट्ने अभियानबाट कोही पनि नेताहरू दोषी बन्न छोड्दैनन्। हेर्नुहोस्,
अब यसैसँग सम्बन्धित अब धनराज गुरुङ जो नेपाली कङ्ग्रेसका उपसभापति हुनुहुन्छ, उहाँको पनि हामीले आजको विषयवस्तु आउनुभन्दा अगाडि एक दुई दिन अगाडि निकै चर्चाको विषय बनाएको थियो। अब रुँदै उहाँले अन्तर्वार्ता दिने कुराहरूदेखि लिएर संसदमा उहाँ विरुद्धका आवाजहरू, उहाँ विरुद्ध आएका प्रमाणहरूले लगभग उनी त्यो दोषबाट उन्मुक्ति हुने ठाउँ छैन भन्ने हिसाबको अभिव्यक्तिहरू अथवा त्यो ढङ्गले चर्चा भइराखेको थियो। अब आज सूर्य थापाले जुन यो छानबिन समितिको नेतृत्व गर्दै प्रतिवेदन बुझाउनु भएको छ, त्यसमा चाहिँ अब मितिरी सहकारीको विषय उठेको थिएन, त्यो समिति को विषयमा बनाउने समिति गठन गर्ने विषय उठ्दाखेरि त्यो हिसाबले त्यो विषयमा कार्यदेश नभएकाले त्यो अनुसूचीमा परेन। तर काङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि पनि अनुसन्धान चाहिँ गर्न पर्यो भनेर लेखी पठाउने भन्ने कुरा आएको छ। अहिले अब फेरि अर्को विषय पनि आएको छ। अहिले बागमती सरकारले कङ्ग्रेस उपसभापति धनराज गुरुङको नाम मेटाउने, त्यसै कोशी प्रदेश सरकारले नेकपा एमालेका सांसद सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको नाम मेटाउने, सरकारले नै उनीहरूमाथि चाहिँ अनुसन्धान गर्न चाहिँ रोक लगाएको, असहयोग गरेको भन्ने कुराहरू आइराख्दाखेरि यो सूर्य थापा नेतृत्वको प्रतिवेदनको बुझाउने मिति पनि आजै सकाइदिनु अथवा टुङ्ग्याइदिनु, बरु यसलाई अलिकति बढाएर पनि अब उनीहरूमाथि पनि अनुसन्धान प्रक्रिया अगाडि बढ्न सक्थ्यो। यो सबै विषयलाई यहाँले कसरी हेर्नु भएको छ? सरकारले नै ऋषिकेश पोखरेल र धनराज गुरुङलाई बचाउ गर्नु, संरक्षण गर्नु चाहिँ कतिको न्यायोचित हो?
किन न्यायोचित होला? स्वाभाविक हो, स्वाभाविक हो।
ए स्वाभाविक, यो सरकारले गर्न चाहे नै त्यस्तै हो।
अब यो सरकारै त्यस्तै बनिया छ त। भ्रष्टाचारका विरुद्धका फाइलहरू खुल्न थालेपछि यो सरकार बने होइन र?
हो
प्रचण्डले भनिराख्नु भएको छ नि यो कुरो त, पटक पटक बोल्नु भएको छ, रवि लामिछानेले बोलेकै हो।
हो हो, गृहमन्त्रीमै मार्च पास गर्नुभयो अस्ति।
अनि अब यो सबै गतिविधिले के देखाउँछ भने यो सरकारले भ्रष्टाचारीहरूकै संरक्षण गर्ने हो। अब ऋषिकेश पोखरेलजीको पनि संरक्षण गर्न खोजेकै रहेछ कोशी प्रदेशमा त, अब आयो कि आएन त?
सरकारले नै हेर्नुहोस् न। अनि
यो सरकार दोषी हो कि होइन त? अब तपाईँ धनराजजीको बागमती सरकारले, ऋषिकेशजीको कोशी सरकारले, अब अरू अरू कुन कुन प्रदेशहरूमा तपाईँका कुन कुन पार्टीका नेताहरू छन् ती सबै प्रदेशहरूमा यही किसिमबाट सरकारका गतिविधिहरू हुँदै जान्छन् भन्ने कुरा त एक दुईटा उदाहरण आइसकेपछि त यो लहरो त आउँछ।
हो, अनि
हेर्नुहोस्,
होइन, रवि लामिछानेमाथि चाहिँ अनुसन्धान त्यो बयान हुँदै गर्दाखेरि म्याद सकिँदै थियो। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको भदौ 18 गते, भदौ 15 गते भनौँ, अब जेठ 15 गते बनेपछि 3 महिनापछि भदौ 15 होला हिसाबमा त, तर 18 भन्ने पनि कुरा आयो। त्यति बेला चाहिँ अब रवि लामिछाने विषय थप केही कुराहरू लेख्नु थियो कि के हो, 15 दिन थपियो। तर कङ्ग्रेस र एमालेका सांसदहरू जोडिन थालेपछि चाहिँ यो सूर्य थापा नेतृत्वको सहमतिको म्याद किन नथपे के होला, के छ यहाँ?
मैले अघि भने नि त, भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति बनेको सरकार हो यो। त्यसकारण जति नयाँ आउँछन् भ्रष्टाचारीहरू पार्टीको छाता ओढेका, आफ्नै पार्टीको छाता ओढेका, अझ तपाईँको संसदको सार
कङ्ग्रेस एमाले माओवादीहरू जोडिएपछि यो समितिको म्याद नथपिए हो पाण्डेज्यू? त्यसो भए त्यही देखियो, थप्नु पर्थ्यो होइन?
त्यही त हो नि, अरू के हो, त्यही छर्लङ्ग छ त,
उनीहरू साँच्चै इमान्दार थिए भने खालि रवि लामिछानेको लागि मात्रै बनाएको समिति जस्तो भयो नि त त्यो सूर्य थापाको नेतृत्व।
थप्नु पर्थ्यो नि। अनि यिनी जो यत्रो चर्चामा आछन्, यत्रो स्क्यान्डल भइराखेको छ, श्रीमतीहरूलाई अगाडि राखेर कसैले पारपा चुकेको नाटक गरेका छन्, कसैले के नाटक गरेका छन्, माओवादीका सञ्चार माध्यमहरूलाई गाली गर्न थालेका छन्।
हो
यो गतिविधि जो विकसित भइराखेको छ, यो गतिविधिलाई केन्द्रित गरेर पनि संसदीय छानबिन समितिको अवधि थप्नु पर्थ्यो। मैले त हिजोदेखि भनेको छु, हिजो पनि भनेको थिएँ मैले, संसदीय छानबिन समितिको अवधि थप्नुपर्छ सरकारले भनेको थिएँ मैले, तर थपेन, अवधि सकियो।
हो,
अवधि सकिएपछि अब यिनीहरूको छानबिन कसले गर्ने त? फेरि अर्को समिति गठन गर्ने,
फेरि समिति गठन गर्ने कुरा आउला, प्रतिपक्षहरूले उठाउला, रासोपाले उठाउला, अब माओवादीले उठाउला,
उठाउलान् नि त। अब रातिदेखि संसद अधिवेशन समाप्तिको कुरा भइरहेछ।
अब हिउँदे अधिवेशन सुरु हुन्छ नि त।
अब हिउँदे अधिवेशन सुरु भएपछि रासोपाले उठाउला अथवा माओवादी केन्द्रले उठाउला। अब माओवादी केन्द्रकै नेता पनि पर्या हुनाले उठाउने हो कि होइन?
त्यो पनि अब सोच्ने विषय छ। सबै पार्टीका नेताहरू पर्या हुनाले यो नगरौँ, यो जम्मै गन्जागोल हुन्छ भनेर सहमति बनाउने पो हुन् कि नेताहरूले, त्यो पनि सम्भावना छ।
त्यो पनि आशा नगर्न भन्न सकिन्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना सांसद पनि
कविन्द्र बुल्लाकोटी सहमहामन्त्री, त्यही एउटै हो उहाँहरू, जीवी राई अध्यक्ष भएकोमा शक्ति बस्ने।
चर्चित आएकै छन् फेरि। अनि कहाँ एकजना रवि लामिछानेलाई लखेटेको लखेटे लखेटेको लखेटे गरे हुँदा हुँदा यो यत्रा यत्रा ठुला ठुला
हाम्रो नयाँ बचत तथा ऋण सहकारी संस्थाले उहाँहरू जोडेको नाम चाहिँ हाम्रो नयाँ काम चाहिँ
अनि अब यत्रा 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 काण्ड मचाएका जम्मै नेताहरू चाहिँ ओझेलमा परेका रहेछन् बिचरो रविलाई ठटाछन् ठटाछन् लौराले। त्यो पनि कान्तिपुर मिडिया कैलाश सिरोहिया अब त थाक्नुपर्ने हो के र?
भनेपछि अहिले असाध्यै चर्चित पनि बनेको विषय चाहिँ कङ्ग्रेस उप सभापति धनराज गुरुङ र सार्वजनिक लेखा समिति। हेर्नुहोस् त, आफैमा लेखा समितिको सभापति ऋषिकेश पोखरेल मान्छे अब अनुसन्धानै अगाडि नबढिकन अब यत्तिकै सकियो, अब के हुन्छ अब?
जनताले के गर्लान् यिनलाई, तपाईँ आफै सोच्नुहोस् त। रवि लामिछानेको त प्रमाणितै भएन, तैपनि अस्ति पोखरा गएको बेलामा प्रमाणित नहुने दुष्प्रचारको कारणबाट पोखराका जनता भड्किए रवि लामिछानेबाट। रवि लामिछानेले प्रतिवाद गर्नु पर्यो, धन्न अप्रिय घटना घट्न पाएन त्यहाँ। तर यी ऋषिकेश पोखरेलले कसरी जनताका बीचमा आफूलाई प्रस्तुत गर्लान्, धनराज गुरुङजीले कसरी आफूलाई अब जनताका बीचमा प्रस्तुत गर्लान्? शक्ति बस्नेतकै कुरा गर्नुहोस्, पटक पटक सत्ताको लाभ उनले लिए नेताको हैसियतबाट, उनले आफूलाई जनताका बीचमा अब कसरी प्रस्तुत गर्लान्? धेरै कुराहरू छन् नि। जनताका बीचमा प्रस्तुत गर्ने क्रममा जनताले यिनीहरूका मुखमा कालो मोसो दलिदियो भने के होला? यिनीहरूलाई दल्नुपर्छ जनताले कालो मोसो, यिनीहरूलाई नाङ्गे झार पार्नुपर्छ। यदि दण्डित भएनन् कारबाहीको दायरामा सरकारले नै संरक्षण गरेर राख्यो भने, संरक्षण त गरिरहेछ किनभने नाम काटेर पठाइदिएको छ सिआइबीमा।
अनि हेर्नु त,
बागमती सरकार, यिनी प्रदेश सरकार किन बनेका हुन्? यस्तै अपराधीहरूलाई बचाउनको निम्ति
बागमती प्रदेश सरकारले धनराज गुरुङ कटाउने, कोशी प्रदेश सरकारले ऋषिकेश पोखरेलको श्रीमतीको नाम कटाउने।
देखियो त।
ल हेर्नुहोस् त।
यिनीहरूले पनि अपराधी बचाउने अभ्यास अब केन्द्रबाट सिक्दै जाने भए। यसले गर्दा जनता हातमा कालो मोसो लिएर उभिनुपर्छ। अब जनताले जनअदालत गठन गर्ने हो, जनताले जनअदालत गठन गरेर
हो, ए नेताहरूले यी अपराध कर्म जोडिएकाहरूलाई संरक्षण गर्ने भन्नाले यो संरक्षण गर्ने कामलाई निरन्तर दिइयो भने जनता उठेर जनअदालत निर्माण गरेर जनताले नै कारवाही गर्नेवाला छ।
होइन सरकारी निकायबाट कारबाही नहुने भएपछि के गर्छ त जनताले?
त्यो परिस्थिति निर्माण हुँदैछ अब। त्यही त,
माओवादी जनयुद्ध किन सुरु भएको थियो भन्नुहोस् त?
त्यही त,
सरकारबाट यस्तै व्यथितिजन्य गतिविधि भएपछि त माओवादीले जनयुद्ध सुरु गरे हो।
प्रताडित पीडित भइसके पछाडि
पीडित भइसकेपछि माओवादीको जनअदालतमा कस्तो फटाफट निर्णय हुन्थे, ठगहरू गाउँमा बस्न सक्थे भन्नुहोस् त?
हो मान्छे सहकारी सञ्चालकहरूले पनि यसरी नै भाग्ने, सम्पत्ति कुम्ल्याउने, यसरी ठग्ने भएपछि सरकारले संरक्षण गरेपछि ती सहकारी ठगलाई जनताले नै रामधुलाई पार्नेवाला छ अबको समयमा।
हिजो पनि पारेको, अब पनि पार्छ, अब पार्नुपर्ने बाध्यता भइसक्यो। सरकार उनैको नेतृत्वमा छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा छ। 52 सालभन्दा पहिले जसको नेतृत्वमा थियो उनैको नेतृत्वमा अहिले सरकार छ।
हो
52 सालभन्दा अगाडि यिनीहरूले देशलाई बेरोजगार युवाहरूको थलो बनाउने काम गरे, उद्योगहरू सबै बिक्री गरे, देशलाई टाट पल्टाउने काम गरे, उपभोग्य वस्तुहरू बाहिरबाट आयात गर्न बाध्य हुनुपर्ने अवस्थामा देशलाई पुर्याए, खाद्यान्न बाहिरबाट आयात गर्नुपर्ने अवस्थामा देशलाई पुर्याए, कृषियोग्य जमिनहरू बाँझो गराउने अवस्थामा पुर्याए, सबै चिज निजीकरणको नाममा यहाँका दलाल व्यापारीहरूलाई पोस्ने काम गरे र केही सीमित नेताहरू मालामाल भए।
हो।
ती सीमित नेताहरू स्वयं दलाल व्यापारीहरूको कब्जामा परेर अहिले दलाल व्यापारीहरूबाटै सञ्चालित सरकारको रूपमा प्रष्ट छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नै खुलासा गर्नु भएन, यो सरकार कसले बनाएको हो? रामेश्वर थापाजीले। रामेश्वर थापाजी को? सञ्चार उद्यमी
उहाँको बारेमा धेरै भनिरहन आवश्यक छैन, जनताले चिनिसके होइन।
भनिरहन परेन, छर्लङ्ग छ।
अब अन्त्यमा एउटा मात्रै, आज संसदमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभयो, संयुक्त राष्ट्रसङ्घको महासभामा उहाँले विशेष सम्बोधन गर्ने कार्यक्रम छ र यही भदौ 4 गते उहाँ सायद जाँदै हुनुहुन्छ भन्ने कुरा छ। उहाँले गर्नुभएको मन्तव्य र हिंसा शब्द जुन ढङ्गले संसदमा एकअर्कामा आरोप प्रत्यारोपको विषय बन्यो, विवादको विषय बन्यो, माओवादीले त संसदै चल्न नदिने जस्तो हिजोको परिस्थिति, बिहानसम्मको त्यो परिस्थिति थियो। भलै प्रधानमन्त्रीज्यूको संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुने कुराले गर्दाखेरि संसदलाई सुचारू गर्न दिने भन्ने कुराहरू पनि आयो। प्रधानमन्त्रीज्यूले फेरि घुमाउरो पारामा योगेश भट्टराईले बोलेको कुराहरूलाई नाम नलिकन पनि घुमाउरो पारामा आलोचना पनि गर्नुभयो। यो समग्र विषयलाई प्रधानमन्त्रीले बोल्नुभएको कुरालाई यहाँले कसरी लिनुभएको छ?
प्रधानमन्त्री केपी ओलीजीले बोलेको मैले पनि सुने। उहाँले बोल्नुभएका कुराहरूमा अब त्यही एउटा माओवादीको जनयुद्धसँग जोडिएको हिंसा शब्द, जो शब्द अप्रासङ्गिक ढङ्गले योगेश भट्टराईजीले संसदमा उठाउनुभयो, त्यो शब्द उठाउनुभन्दा पहिले योगेश भट्टराईजी नेकपा एमालेकै केही नेताहरूको टिमसँग बैठकमा बसेर यो उद्दण्डता संसदमा प्रदर्शन गर्ने सहमति बनाएर योजनाबद्ध ढङ्गले उठाइएको थियो।
हो हो ए ए त्यो
यसको लगभग गलत काम हो, गलत प्रवृत्ति प्रवेश भयो संसदमा भन्ने कुरो घुमाउरो ढङ्गले प्रधानमन्त्री केपी ओलीले खण्डन
आलोचना गरे पनि सभ्य भाषामा गर्न सकिन्छ भन्नुभयो।
गर्नुभयो।
हो
यदि आलोचना नै गर्नु थियो भने पनि अप्रासङ्गिक ढङ्गले त्यसरी नचाहिने शब्दहरू प्रयोग गरेर प्रस्तुत हुनु ठिक थिएन भन्ने कुरो केपी ओलीले बोल्नुभयो।
हो सभ्य र मर्यादित भाषामा पनि।
यो नै प्रशस्त हो।
ए
केपी ओलीले यो पर्याप्त बोल्नु भएको हो।
हिजो कुनै बेला बैगुनी केटो उपनाम पाएको योगेश भट्टराईले राम्रै दनक भेटे प्रधानमन्त्रीज्यूबाट।
योभन्दा यो नै दनकै पनि नभनौँ, केपी ओलीले एउटा अभिभावकीय शैलीमा आफूलाई प्रस्तुत गर्नुभयो, त्यो मान्नुपर्छ। उहाँको अभिभावकीय शैलीमा प्रस्तुत हुनुपर्ने ठाउँ भनेको यही नै हो।
माओवादी केन्द्रलाई पनि यसले चित्त बुझायो नि होइन कति
यसै गरी प्रस्तुत हुनुहोस् भन्ने मेरो त बारम्बार अनुरोध छ उहाँलाई। अभिभावक हुनुहुन्छ तपाईँ। मैले नेकपा एमालेकै सांसद रेखा शर्माको घरमा एकजना पीडित नाबालिकालाई काठमाडौँ महानगरपालिकाले संरक्षण गरिराखेको छ, ती नाबालिकालाई भेट्नुहोस् प्रधानमन्त्री केपी ओलीजी भन्छु म।
हो बालेन शाहले हेर्नु त स्ट्याटस अस्ति नै
भेट्नुहोस्, भेटेर समस्या बुझ्नुहोस्। अरू 23 जना नाबालक नाबालिकाहरू काठमाडौँ महानगरपालिकाको संरक्षणमा रहेका छन् रे, उनीहरूको बारेमा बुझ्नुहोस्।
अनि
तपाईँ अभिभावक हो।
होइन, काठमाडौँ महानगर प्रमुख बालेन शाह निरन्तर ताकेता गर्दा पनि प्रधानमन्त्री ओलीले चासै देखाउनु भएको छैन। जबकि प्रकाश तामाङ काले मुक्तान भनिने जो हेर्ने कथाका विद्या चापागाईले ल्याइन्, त्यसलाई चाहिँ रातारात अब यो सस्तो लोकप्रियताको लागि के हो भेटेर नागरिकता दिलाउनेसम्म काम
सस्तो लोकप्रियताको लागि भन्नुहोस्, एकजना खेलाडी नानीलाई तुरुन्त पुरस्कृत गर्ने जो गतिविधिमा
हो। ओलम्पिकमा काँस्य पदक जितेके हो।
एउटा तदारुकता देखाउनु भयो, यस्ता गतिविधिहरू अभिभावकीय भूमिका हुन्। यसको आलोचना नगरौँ हामीले। राम्रो कामको आलोचना गर्नु छैन हामीलाई।
हो
त त्यो नराम्रो काम जहाँ हुन्छ त्यो नराम्रो कामको आलोचना गर्ने हो, झटारो हान्ने हो, राम्रै गरी डन्डा वर्षाउने हो। त्यो डन्डा वर्षाउँदा पनि लागेन भनेदेखि उही बम्बार्ड the head quarter भन्छ नि कम्युनिस्टहरूको भाषामा भन्दाखेरि बमबारी नै गर्ने हो टाउकामा। त किनभने काठमाडौँ महानगरपालिकाको मेयरको पनि त प्रधानमन्त्री हुनुहुन्छ केपी ओली। म मेयर बालेन शाहको पनि प्रधानमन्त्री हुँ भन्ने रूपमा तपाईँले आफूलाई स्वीकार गर्ने कि नगर्ने?
त्यही त बालेन,
स्वीकार गर्नुहुन्छ भने बालेनले जे बोलेका छन् त्यो सुनवाई त गर्नुहोस् न, कमसेकम सुन्नुहोस् न।
त्यही त हेर्नुहोस् त, घरेलु हिंसामा जो महिलालाई पीडित बनाएको थियो उसै सांसदको संरक्षकमा लाग्नुभयो ओली भनेर भनिराख्नु भएको छ बालेन।
म काठमाडौँ महानगरपालिकाको, सुन्नुहोस् न, अनि म काठमाडौँ महानगरपालिकाको मेयर हुँ। मैले काठमाडौँ महानगरका बासिन्दालाई निशुल्क पार्किङको व्यवस्था गर्छु, किन नपाउने निशुल्क पार्किङ व्यवस्था गर्न?
हो हो तर पार्किङमा पनि आँखा लगाउनु भयो प्रधानमन्त्रीले।
त्यहाँ पनि आँखा लगाउनु भएको छ।
अनि
म काठमाडौँ महानगरका बासिन्दालाई फराकिलो हिँडडुल गर्न पाउने फुटपाथको व्यवस्था गर्छु, किन रोक्ने?
हो
त्यसमा हो, रोक्न पर्ने ठाउँमा रोक्नुहोस्।
हो
नदीको किनारमा बसोबास गरेका सुकुम्बासीहरू जसको बस्ती उजाड गराउन डोजर प्रयोग गरेर बालेनजी जान खोज्नु भएको थियो, ती पनि नेपालका नागरिक हुन्।
हो
ती नागरिकहरूको पनि अभिभावक हुनुहुन्छ प्रधानमन्त्री। त्यो अभिभावकको हैसियतबाट उनीहरूको पनि संरक्षण गर्ने दायित्व प्रधानमन्त्रीको हो। त्यो हैसियतबाट ए त्यहाँ डोजर नलगाऊ, त्यो मानव बस्तीमा डोजर लगाउनु हुँदैन, वैकल्पिक व्यवस्था गरेर मात्र यो बस्ती हटाउला। बस्ती त हटाउनै पर्ने हो। नदीको किनारमा बस्ती बसाल्नु गलत हो भन्ने कुरा त बर्खायामले देखाइरहेछ नि।
हो
नदीको किनारमा घर बनाउनु पनि गलत हो, सर्वोच्च अदालतले निर्णय गरेर पनि पुष्टि गरिरहेछ।
यो सर्वोच्च अदालतले निर्णय गर्यो, बालेनको के गल्ती, बालेनको के दोष? सर्वोच्च अदालतले यस्तो निर्णय गर्यो, त्यसकारण घर निर्माण गर्ने बेलामा नदी किनारको 40 मिटर भित्र संरचना निर्माण गर्ने गरिकन नक्सा नल्याउनु होला भनेर सूचना जारी गर्न त पर्यो नि। त्यो सूचना महानगरपालिकाको तर्फबाट मेयर बालेनले जारी गरिसकेपछि त्यो सूचनालाई नै निर्णयको रूपमा ग्रहण गरेर महानगरपालिकाको मेयरको विरुद्धमा अभियान नै चलाइयो।
ठिक छ, अब अन्त्यमा पनि छौँ। अन्त्यमा त्यो अर्को एउटा प्रसङ्ग पनि छ, त्योभन्दा अगाडि चाहिँ म एउटा कुरा गर्छु। जस्तो यति बेला प्रधानमन्त्री अब न्युयोर्कको राष्ट्रसङ्घको महासभामा जाँदै गर्दाखेरि यो सरकार बनेकै एसपीपी सम्झौता पास गर्नलाई हो भन्ने कुरा पनि आएछ। यो एसपिपीको बारेमा यहाँको केही सुझाव छ प्रधानमन्त्रीज्यूलाई?
होइन,
नेपाल एसपिपीको अङ्ग बन्ने हो कि होइन त्यसमा?
प्रधानमन्त्रीजीले अब तपाईँको अमेरिका भ्रमणमा जाँदैछु भन्ने सन्देश संसदको रोस्टरमा उभिएर दिने क्रममा उहाँले भन्नुभएको छ, नेपालको अहितमा कुनै पनि काम गर्ने छैन, नेपालको शिर झुकाउने गरी कुनै काम गर्ने छैन, नेपालको हितमै काम गरेर आउनेछु भन्ने खालका शब्दहरू उहाँले बोल्नु भएको छ।
नेपालको शिर झुकाउने गरी कुनै काम
तर केपी ओलीजी बोल्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को। यो हिजोका गतिविधिहरूबाट हामीले विश्लेषण गर्ने हो। फेरि एमसीसी सम्झौता नेपालको हितमा होइन भनेर नेपाली जनताले बारम्बार खबरदारी गरे, तर उहाँले सुन्नु भएन।
हो हो।
त्यसलाई जसरी हुन्छ घिसार्ने। यदि केपी ओलीजीले एमसीसी सम्झौतामा आफ्नो पार्टीलाई लम्पसार नगराएको भए आफै प्रधानमन्त्री हुनुहुन्थ्यो। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई सभामुखबाट बाहिर गराउने अवस्थाको सृजना उहाँले गर्नुभयो, उहाँले नै गर्नुभएको थियो, त्यही कारणले गरियो। उहाँले त्यही कान्तिपुरमा अन्तर्वार्ता दिने क्रममा बोल्नुभएको थियो, कृष्णबहादुर महराजीले एमसीसी सम्झौताको प्रस्ताव टेबल नगरेर ठुलो गल्ती गर्नुभयो भनेर जुन दिन कृष्णबहादुर महरा पक्राउ परेका थिए त्यही
अनि ओहो ए आलाई
दिन तपाईँको उहाँले बोल्नु भएको थियो अन्तर्वार्तामा।
हो
त्यसबाट पनि प्रश्न हुन्छ उहाँको नियत के हो।
हो
तर यसपटक गल्ती नगर्नुहोला, खबरदारी गर्ने हामीले यही हो।
बुद्धिको बुद्धि।